येशूको लागि खडा हुनुहोस्। जय मसीह। आज सोमबार अगस्ट 20 तारिक भदौ 4 गते। आजको वचनको खण्ड रहेको छ फिलिप्पी 1:20 पद, जसमा लेखिएको छ, म कदाचित लज्जित हुने छैन। आधा भन्दा बढी इसाईहरू तेस्रो मुलुकमा बस्दछन् र प्रायजसो ख्रीष्ट विरोधी वातावरणमा हुन्छन्। पुरै पश्चिमी मुलुकका यूरोपेली भन्दा धेरै चिनियाँहरूले आइतबारको आराधना सेवामा सहभागीता जनाएका हुन्छन्। 40% लेबनानमा, 5% सुडानमा, लगभग 10% मिश्रमा ईसाई छन्। धेरैजसो सन्तहरूले आफै जोखिम उठाएर आराधना गर्छन्। तपाईं तिनीहरूमध्ये एक हुन सक्नुहुन्छ। इराकी विश्वविद्यालयमा तपाईं एकमात्र ईसाई हुनुहुन्छ होला, अथवा सुस्केरामा प्रार्थना गर्नुहुने एक अरबी स्त्री, अथवा आम नेपाली जो नेपालमा बस्नुहुन्छ, अथवा तपाईं धार्मिक स्वतन्त्रता भएको समाजमा भए तापनि आत्मिकी थिचोमिचो भएको समाजमा हुनुहुन्छ होला। तपाईंको परिवारका सदस्यहरूले तपाईंको विश्वासलाई गिज्याउँछन्। विश्वविद्यालयको प्राध्यापकहरूले तपाईंको विश्वासलाई तुच्छ ठानेका हुन सक्छन्। तपाईंको सहपाठीहरूले तपाईंको छनौटप्रति हाँसिदिन्छन्। तपाईंको इमान्दारीतामा सम्झौता गर्नलाई तपाईंका सहकर्मीहरूले दबाब दिइरहेका हुन सक्छन्। तपाईंको कमजोर क्षणमा तपाईंलाई तल झार्ने नै तपाईंका सहकार्यकर्ताले आफ्नो मिसन बनाएका हुन सक्छन्। यदि तपाईंले आफैलाई यस्तो ठाउँमा पाउनु भएको छ भने येशूको निम्ति खडा हुनुहोस्। पावलले कैदबाट यी शब्द लेखेका छन्, फिलिप्पी 1:19-21 पदमा, हो, म रमाउने छु, किनकि म जान्दछु कि तिमीहरूका प्रार्थना र येशू ख्रीष्टका आत्माको सहायताले यो मेरो छुटकाराको निम्ति हुन आउनेछ। मेरो उत्कट प्रतीक्षा र आशा यो हो कि म कदाचित लज्जित हुने छैन, तर ममा प्रशस्त साहस हुनेछ र सधैँझैँ अहिले पनि मेरो शरीरमा ख्रीष्ट सम्मानित हुनुहुनेछ, चाहे मृत्युद्वारा होस् अथवा जीवनद्वारा, किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो। एक सङ्गीतकारले लेखेका छन्, खडा हो, खडा हो येशूको लागि, क्रुसका योद्धाहरू उहाँको राजकीय तुल अझ माथि उठाओ। त्यसले कुनै क्षति भोग्नु हुँदैन। एउटा विजयदेखि अर्को विजयसम्म उहाँले आफ्नो सेनालाई डोर्याउनु हुनेछ, जबसम्म तिमीहरूका सबै शत्रुहरू हार्दैनन् र निश्चय नै येशू नै प्रभु हुनुहुन्छ भनी भन्दैनन्। आजै येशूको निम्ति खडा हो। आमेन। परमेश्वरले तपाईहरूलाई आजको दिन धेरै आशिष दिउन्। जय मसीह।